Hello hello, mic testing, mic testing. आमामामा, आज चाहिँ यता चडक्कै घाम है र यता चाहिँ धुम्म लागिरहेको, कस्तो कम्बिनेसन है।
हुन्छ त माछा है, फ्राई गर्नुपर्छ।
नमस्ते, फेरि पनि स्वागत छ सानो युट्युब च्यानल अनु सिम्पल ब्लग्समा।
बोइल हुन्छ कि फ्राई गर्नु?
धेरै दिन बाद फेरि टुप्लुक्क आइपुगेँ। 2026को मङ्गलमय शुभकामनाको साथ तपाईँहरूमा आज यो सानो हामी मामाहरूकोमा आज पिकनिक खेल्दै है भनौँ न है, सानोतिनो वनभोज।
बहिनीले खाएको पानी है यो नानी।
अहिले त अब त्यति खेलेको देखेको छुइनँ वनभातहरू, मान्छेहरू है टाढा टाढा घुम्न जान्छ र प्रायः घुम्नै जान्छ भनौँ न घरदेखि बाहिर है।
यो मुलामा त
सो आज चाहिँ हामीले घर छेउको कोठेबारीमा चाहिँ यो सानो पिकनिकको वनभोजको मनोरञ्जन लिँदै। यो चाहिँ के रहेछ हौ खै, आहा के हो यो, चिन्नुहुन्छ तपाईँहरू? यो मेरिनेट भएर बसिरहेको छ। यसलाई चाहिँ हामी फाक्सा भन्छौँ, तपाईँहरूले त्यहाँ के भन्छ त्यो चाहिँ मलाई थाहा छैन। सो फाक्सा भने पोर्क, यो चाहिँ पोर्कको चाहिँ मेरिनेट भइरहेको अवस्था। र अर्ग्यानिक चुलामा आज हाम्रो सेफले चाहिँ के बनाउनु भइरहेको छ, उहाँ चाहिँ हाम्रो प्रवीण दाजु है, उहाँले चाहिँ राम्रो कुक गर्नुहुन्छ नि त। र उहाँ चाहिँ अहिले कुकिङपट्टि छ। र यो चाहिँ तातो तातो होला। लु यसमा चाहिँ फाक्सा पाक्दैछ है। अनिखेरि अन्त ल सबै हाम्रो घरको सदस्यहरू फ्यामिलीहरू चाहिँ आफ्नो आफ्नो पोजमा एकजना रेस्ट गरिरहेको।
हामी चाहिँ उखु खाँदै।
यो चाहिँ कोठेबारी है, मामाको कोठेबारी, हरियाली साग झलमल्ल भइरहेको, धनियाँ पनि यहाँ है लह लह भइरहेको, यहाँबाट टिप्दै खाँदैछौँ है। यहाँदेखिको अर्ग्यानिक के चाहियो र हामीलाई अरू है। र हामीले चाहिँ खाने प्लानिङ चाहिँ अलिक अथेन्टिक है, अर्ग्यानिक पारामै गरेको छौँ। मामाले धेरै टाढोबाट भन्दाखेरि पनि पर बारीबाट केराको पत्ता चाहिँ लिएर आइसक्नु भएको छ। यसको चाहिँ अब हामी चाहिँ दुना बनाउने है, अब टक्कै भात सब्जी दाल सबै अट्ने हिसाबले चाहिँ बनाउने हो। र यहाँ चाहिँ भाइले मेहनत गरेर कुखुराको मासु चाहिँ पकाउनु हुँदैछ है। ल यो चाहिँ अब हामी सबै यसो ग्रिल गरेर खाने भन्ने सोच्यौँ नि त, अब एकपल्ट है पिकनिकमा चाहिँ अब मिठो मिठो खाउँ न त भन्ने आशामा। ल अब तपाईँहरूलाई केही यसो ग्रिल गरेको दृश्यहरू पनि देखाउनेछौँ। ज्यादा भिडियो लामो हुने छैन है। यो 9 वर्ष 2026 चाहिँ सबैजनाले अहिले आफ्नो आफ्नो फ्यामिली टिमसँग चाहिँ आफ्नो आफ्नो जग्गामा चाहिँ वनभोज या वनभात खेलिरहेको होला।
छोरी भन्नेले
यसलाई चाहिँ के भन्छ, गेवारी उखु भन्छ कि के भन्छ है। एकदम गुलियो छ क्या, मैले हिजो मात्रै टेस्ट गरेको चाहिँ एकदम गुलियो छ। ल एउटा यो कोठेबारी भनेपछि सबै यसमा टक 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 आइहाल्छ क्या। तपाईँको यो मटर, एक्सक्युज मी, मटर अब है ल ल ल ल भइरहेको छ। यता फेरि मुला हो, यहाँ माथि बीको सबै सेटअप सबै अब भनौँ न गेवारी उखु गुलियो छ हो।
उखु चाहिँ एकदमै गुलियो छ। उखु चाहिँ एकदम गुलियो छ।
अघि टेस्ट गरेँ, एकदम गुलियो छ।
सिन्का लिएर आउनु।
ल अब सेट हुँदैछ सबै यहाँ।
कहाँ छ भन्नु त आमा?
तपाईँलाई टक्कै पाकेपछि चाहिँ म देखाउने छु।
यहाँ टपरा उन्दैछु, यहाँ टपरा उन्छु।
अब टपरा हेरौँ कति साइजमा हुन्छ है।
यहाँ यो टपरा उनेर टपरामा खानुपर्छ नि आज त वनभोज चाहिँ हामी थालमा है नानीलाई बनाइदिइहाल्नु।
अलिक ओइलोस् न अञ्जना, ओइले न अलिक। त्यही त पटपट जान्छ।
हामी चाहिँ यो अर्ग्यानिक अब
आज चाहिँ हामी कुल मिलाके अर्ग्यानिकली खाने चाहिँ प्लानिङ छ।
दाउरामा पकाएको केराको दुना टपरामा पकाएर खाने।
थालमा कति खानु है, सालैभरि खान्छौँ थालमा त। त्यही भएर आज चाहिँ यसो केराको टपरामा चाहिँ दुनामा चाहिँ
दुनामा होइन हौ, टपरामा।
टपरामा टपरा बनाउनु।
दुनामा सब्जी खाने, टपरामा भात खाने।
टपरा चाहिँ अलिक ठुलो हुन्छ नि त है।
अलिक ठुलो हुन्छ यो नानीलाई अहिले यसै फ्रुट हाल्नु बनाएको।
दुना चाहिँ सानो हो नि त है।
दुना चाहिँ सानो सब। एकछिन पर्ख न, सिन्का ल्याओस् न।
ल तपाईँहरूलाई अब चट्याक्कै रेडी दुना चाहिँ कसरी गाँस्छ त्यो पनि म देखाइदिन्छु टपराहरू है।
सिन्का ल्याउँदैछ।
यहाँ अचार अब तपाईँको लगभग रेडी हुँदैछ। लसुन, टमाटर, डल्ले अनि यति भए त भइगयो नि। यसरी कुच्चाको पनि मिठो हुन्छ नि त हौ अचार है। सिलौटोमा पिसेको र यस्तोमा पिसेको चाहिँ मिठो हुन्छ।
बहिनीको भरे धुला हुन्छ नि।
एउटा चिज पनि देखाउँछु म तपाईँलाई, टमाटर देखाउँछु। रुख टमाटर अहिले पनि रहेछ है, बारीमा पाइँदो रहेछ, सकेको छैन त, यो पाक्नु टाइम छ। ल रुख टमाटर हो यो चाहिँ, तपाईँहरूले चिन्नुहुन्छ होला है, मिठो हुन्छ। यो रुख टमाटरलाई चाहिँ सेतो तिल भुट्नुहोस् है, अनि डल्ले अनि यो टमाटर चाहिँ हल्का पोलेर भए पनि उसिनेर भए पनि पिसेर मजाले खान सक्नुहुन्छ भात रोटीसँग, एकदम रुच्छ क्या। ल एकछिनमा भेटौँ है त।
के गर्नु?
फाक्सा लभर यसरी उन्ने हो।
के गर्नु देवे?
है,
यो है छाछा छिटो गर्नु पऱ्यो नि त।
यसरी उन्ने हो।
बहिनी बेचिन होला है।
आज चाहिँ यो चाहिँ ग्रिल गर्ने
सब यसमै माछा हुन्छ नि है एकैचोटि।
सम्भावना छ। तपाईँले ग्रिल गर्नुभन्दा अगाडि चाहिँ बोइल गर्नु भने चाहिँ यसरी सजिलो पर्छ उन्नु।
हुन्छ कि हुन्छ।
म्यारिनेट भइसकेको छ। Happy New Year 2026. Happy New Year 2026. मिठो रहेछ।
चिसो भएछ। दामी हो, चिसो भएछ।
भित्र उयो पनि हुँदो रहेछ फ्रुट है। दामी, मजा आयो। हाल्यौँ, लेमन स्क्विज गऱ्यौँ, प्याज, टमाटर र यो चाहिँ टमाटर र डल्लेको अचारसँग यहाँ हामी कोठेबारीमा बसेर मजा आयो। ल है, हाम्रो चाहिँ पस्किसक्यौँ है, अब चाहिँ खाने हो है। गराम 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 भन्ने गाना छ है।